सम्माननीय अध्यक्ष महोदय, नेपाल नागरिकता ऐन 2063 संशोधन गर्नु बनेको विधेयक प्रतिनिधि सभाको सन्देशसहित राष्ट्रिय सभामा प्राप्त भएको छ र राष्ट्रिय सभामा आज यस विधेयकका बारेमा व्यापक छलफल भएको छ। म छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र विधेयकका उप संशोधन प्रस्ताव राख्नुहुने र संशोधनको माध्यमबाट आफ्नो महत्त्वपूर्ण विचार राख्नुहुने मान्यज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र कतिपय कुराहरू प्रष्ट भइसकेका छ र मान्यज्यूहरूले खास गरेर नेपाली नागरिकहरूले नागरिकता प्राप्त गरून् र कुनै पनि गैर नेपाली नागरिकले नेपाली नागरिकता प्राप्त नगरून् या दुरुपयोग नगरून् भन्ने नै सबै नागरिकहरूको सदाशयता र चासो हो र मान्यज्यूहरूको पनि यो धारणालाई म हार्दिकतापूर्वक ग्रहण गर्न चाहन्छु। र कतिपय सवालमा यो नागरिकता विधेयकका कतिपय अन्तर्वस्तुमा राजनीतिक दलहरूको बीचमा सहमति पनि भएको छ र केही विषयमा अहिले पनि सहमति हुन सकेका छैन। यसपटकको विधेयकमा सत्तासीन घटकभित्र भएको सहमति र प्रतिपक्षका नेताहरूसँग पनि बारम्बारको संवादपछि नै प्रस्तुत विधेयकलाई हामीले अगाडि बढाएको हो। संविधान जारी भइसकेपछि 74मा भएको पहिलो आम निर्वाचनपछि बनेको सरकारले पनि नागरिकता विधेयक प्रस्तुत गरेको थियो र त्यो मूल विधेयकमा पनि वैवाहिक अङ्गीकृतको बारेमा त्यो विधेयकले बोलेका थिएन। पछि राज्य व्यवस्था तथा सुशासन समितिमा त्यहाँ व्यापक छलफल भएर वैवाहिक अङ्गीकृतका लागि केही शर्तहरू त्यहाँ राखिएको हो, तर समितिमा पनि त्यो सहमतिमा थिएन। तथापि समितिले अगाडि बढायो, त्यसको म सम्मान गर्न चाहन्छु। पछि सरकारले फेरि अध्यादेश ल्यायो। राज्य व्यवस्था सुशासन समितिको प्रतिवेदनको आधारमा नभएर आफूले सुरुमा प्रस्तुत गरेको जुन विधेयक थियो त्यो विधेयककै आधारमा अध्यादेश आयो। सुरुको विधेयक चाहिँ नि 75/4/22मा दर्ता भएको थियो र अध्यादेश चाहिँ नि 78/2/9 आयो। तर सर्वोच्च अदालतले अध्यादेशभित्रका अन्तर्वस्तु या विषयवस्तुको आधारमा त्यसलाई खारेज गरेका होइन। नागरिकता जस्तो विधेयक, नागरिकता जस्तो कानुन संसदबाटै, सङ्घीय संसदबाटै पास होस्, अगाडि बढोस् भन्ने नै अदालतको निर्णय थियो। र यो अध्यादेश जारी हुनु र सर्वोच्चबाट अध्यादेश खारेज हुन चाहिँ तपाईँलाई 18 दिन लाग्यो। 18 दिनसम्म मुलुकका विभिन्न जिल्ला प्रशासन कार्यालयबाट अध्यादेशकै आधारमा नागरिकता प्राप्त भयो। त्यसकारणले अहिले हाम्रो विधेयकको जो विषयवस्तु छ, यी विषयवस्तुहरू 18 दिनसम्म मुलुकमा कार्यान्वयन भइसके। त्यस कारणले यो सत्तापक्ष प्रतिपक्षको मात्रै प्रस्तावको रूपमा रहेन। त्यसले यो पछिल्लो पटक खास गरेर वैवाहिक अङ्गीकृतको बारेमा सहमति जुटेका छैन, त्यसमा अहिले पनि हामी सहमति जुटाउने प्रयत्नमा छौँ। हाम्रो मुलुकको संविधानमा नागरिकताको व्यवस्थामा फेरि मैले यहाँ दोहोऱ्याउन चाहेँ, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने नै हाम्रो सङ्कल्प छ संविधानको। संविधानले लैङ्गिक समानता पनि स्थापित गरेको छ। त्यसपछि संविधानको भाग 2 धारा 11 को 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्कित नागरिकता लिन सक्नेछ भन्ने छ। अब यसमा कस्तो प्रावधान राख्ने, कस्ता अवस्थाहरू राख्ने, त्यसमा चाहिँ अहिले सहमति जुटेको छैन। तर म सरकारको तर्फबाट यसमा सहमति जुटाउने हाम्रो प्रतिबद्धता छ र हिजोसम्म सहमति नभएका कुराहरू भोलि सहमति होला, त्यही विश्वास गरौँ। किनकि हामीले नेपालको राष्ट्रिय राजनीतिमा आपसमा सङ्घर्ष पनि गरेका छौँ, द्वन्द्व पनि गरेका छौँ, सहमतिका साथ हात मिलाएर हामी अगाडि पनि बढेका छौँ। 46 सालको जनआन्दोलन हेऱ्यौँ भने पनि प्रजातान्त्रिक शक्ति र वाम शक्तिको बीचमा हातेमालो गरेरै हामीले 46 सालको आन्दोलन गरेको हो। पछि शान्ति प्रक्रिया पनि द्वन्द्वरत पक्ष, युद्धरत पक्ष र सात दलको बीचमा सहमति भएर हामी अगाडि बढेर संविधान सभालाई सिद्धान्त स्वीकार गरेको हो। पुरानो 2047 सालको संविधान त्यसलाई खारेज गरेर अन्तरिम संविधान हामीले जारी गरेको हो। त्यहाँ नेपालमा सहमति भएन कि जस्तो पनि हुन्छ, तर बिस्तारै सहमति जुट्छ र यस विषयमा पनि सहमति जुट्छ भन्ने नै हामीलाई विश्वास छ। सहमति जुटेरै हामीले यसलाई आउने दिनमा यसलाई संशोधन गर्न सकिएला, यसको सुप्रबन्ध गर्न सकिएला भन्ने नै हाम्रो विश्वास हो। म त्यही विश्वास मान्यज्यूहरूलाई व्यक्त गर्न चाहन्छु। अब यसमा सहमति मानौँ जुटेन, विधेयक पनि जारी भएन, विधेयक पनि ऐन बनेन, जसका बारेमा हामी चर्चा गरिरहेका छौँ उहाँहरूले चाहिँ नि पाइरहने भयो 63 को ऐनको व्यवस्थाले। अनि जुन नेपाली नागरिक आमा बाबुका छोरा हुन्, छोराछोरी हुन्, जसको सङ्ख्या चाहिँ नि अहिले 6 लाखभन्दा बढी ठुलो भइसक्यो, उनीहरूलाई नागरिकता प्राप्त नभएर जीवन कठिन भइसकेको छ, असहज भइसकेको छ, उनीहरूलाई नागरिकता दिन सकिएन। त्यहाँले अहिले हाम्रो सबैको सहमति के हो भने जसलाई नागरिकताको सबैभन्दा बढी आवश्यकता छ, दरकार छ, नागरिकता नभएका कारणले जसले विश्वविद्यालयमा पढ्न पाएन, जसले नोकरीका लागि लोकसेवामा दरखास्त दिन पाएन, जसले पासपोर्ट बनाउन पाएन, जसले ब्याङ्कमा खाता खोल्न पाएन, जसले दूरसञ्चारमा मोबाइलको सिम कार्ड किन्न पाएन, जसले आफ्नो उद्योग क्षमता हुँदाहुँदै पनि आफ्नो नाममा उद्योग धन्दा व्यवसाय गर्न पाएन, ती नेपालीहरूलाई एउटा सहमति गरेर नागरिकता दिउँ भन्ने नै सरकारको सदाशयता हो। म विनम्रपूर्वक आह्वान गर्न चाहन्छु, यो पक्ष विपक्ष आरोप प्रत्यारोपको सवाल होइन। यो नागरिकता प्राप्त नगरेका युवाहरू जो अहिले ज्यादै ठुलो फ्रस्ट्रेसनमा छन्, ज्यादै ठुला चुनौतीहरूको सामना गरिरहेका छन्, नेपालमै आफ्नै भूमिमा उनीहरूको जीवन एउटा असहज छ, उनलाई कसरी नेपाली नागरिक बनाउने, अहिले हाम्रो चाहना यति मात्रै हो। सरकारको यो सदाशयतामा सबै मान्यजीहरूले सहयोग पुर्याइदिनुहोस् भन्ने नै मेरो विनम्रपूर्वक आग्रह हो। अहिले यसमा सहमति छ, सबैको सहमति छ। यसमा सहमति भएको विषयलाई अगाडि बढाउँ, टुङ्गाउँ। जुन विषयमा सहमति हुन सकेका छैन त्यसलाई फेरि सहमति गरौँ। वास्तवमा अघि मान्यजीहरूले भन्नुभयो, त्यो म प्रश्न गर्न चाहन्छु। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिला भन्ने ठाउँमा विदेशी महिलाको ठाउँमा विदेशी नागरिक भएको भएदेखि यो चाहिँ नि यति डिस्प्यारिटी हुने थिएन होला सायद। त्यसका लागि हामीले संविधान जारी गरेकै दिनमा संविधानको रोस्टममा उभिएर त्यतिखेर प्रधानमन्त्रीले पनि बोल्नुभयो, कामरेड प्रचण्डजीले पनि बोल्नुभयो, आफ्नो पार्टीको तर्फबाट माधव नेपालले पनि बोल्नुभयो, यो संविधानमा केही सुधार्नुपर्ने कुराहरू छन्, आगामी दिनमा हामीले सुधार्छौँ भनेर उहाँहरूले कमिटै गर्नुभयो नि सबै पार्टीका नेताहरूले। हामी संविधान जारी गर्ने बेलामा दोस्रो संविधान सभामा जो जो सहमत भयौँ, कतिपय दल सहमत भएन, हामी यो प्रक्रियामा हिस्सा लिन्नौँ भनेर उहाँहरूले यो ऐतिहासिक संविधानको उपस्थितिको दस्तावेजमा उपस्थितै गर्न मान्नु भएन। छलफलमा भाग लिनुभयो, बहस गर्नुभयो, तर यो हामी यसलाई स्वीकार्न सक्दैनौँ भनेर उहाँहरूले दस्तखत गर्नु भएन। तर हामी बाँकी ठुलो सङ्ख्याका संविधान सभाका सदस्यले दस्तखत पनि गऱ्यौँ, तर हामीले कमिटमेन्ट पनि गऱ्यौँ, यो संविधान गतिशील संविधान हो, यो परिवर्तनकारी छ, यसलाई हामी संशोधन गर्छौँ, यसलाई परिवर्तन गर्छौँ भनेर हामीले कमिट पनि गऱ्यौँ। त्यसै आधारमा संविधान जारी भएको केही समयपछि, केही महिनापछि हामीले संविधानमा केही कुराहरू संशोधन गऱ्यौँ। संविधानमा संशोधन गरेपछि एक हिसाबले राष्ट्रिय राजनीतिमा सहभागी नभइरहेका राजनीतिक दलहरूले पनि त्यसपछि स्थानीय चुनावमा उहाँहरू आइदिनु भयो। पहिलो स्थानीय चुनावमा राष्ट्रिय राजनीतिको मूलधारमा आउनुभयो। म फेरि स्मरण गराउन चाहन्छु,